Good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। अब आजको भ्लग चाहिँ मैले अब मेरै गाउँ टोलबाट स्टार्ट गर्दैछु। अनि अब आज हामी चाहिँ माथितिर घुम्न जाँदैछौँ, कार्तिके पौवातिर, यसो रिफ्रेसमेन्ट, रिफ्रेस हावा खानलाई भनेर। सो अब म भाइहरूको वेट गर्दैछु, अनि भाइहरू आउँछ अनि सर्लक लगाएर चाहिँ हामी निस्किन्छौँ। सो त्यही हो, अब भ्लग पनि कन्टिन्यू नै हालिरहेको जस्तो लाग्छ I think. अब आफ्नो बेस्ट दिइरहेको छु है। अब तपाईँहरूलाई कस्तो लागिरहेछ त्यही फेरि लाइक के अरे कमेन्टमा गएर भनिदिनु होला है। अनि हाम्रो भाइहरूले यहाँनिर एउटा आर्ट उ गरेको छ क्या, त जे होस् आर्टिस्ट आर्टिस्टै छन् केटाहरू, आर्टिस्ट आर्टिस्टै छन्, जे होस् खतरा खतरा आर्ट गरेको छ क्या यहाँ। ल हेर्न सक्नुहुन्छ यो उसको होइन। अनि त्यसपछि लाएर यहाँ मुनि स्याक्क है। यिनीहरूलाई चाहिँ ट्याटु को को हो आर्टिस्ट गर्ने बाबु? तिमीहरूलाई म ट्याटु एउटा हाउस खोलिदिनु पर्ला जस्तो।
यो त कोनिस्ट्री
कोनिस्ट्री गरे हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ ओमको पनि छ है। अनि यहाँ पनि यस्तो छ। अनि यो शिव चाहिँ कसले गरे अरे बाबु?
यो साहिल केसी।
साहिल भाइले? साहिल केसी हो यो। अनुहार पनि त्यसकै जस्तो बनाएछ क्या।
सही पकड़े हैं।
साइन नि हालेको छ, हेर्नु न साइन।
साइन पनि हानेको छ, कस्तो फक्ड अप साइन रहेछ है। म पढे लेखेको भन्नु मात्रै हो केटाहरूलाई। अनि यता देख्न सक्नुहुन्छ मेरो ब्लगको स्टिकर यहाँ छ है, स्याक्क लाएर स्याक्दैन।
फोन आयो नि दाइ।
सो अब चाहिँ म हेलो ल सो गाइज अब चाहिँ म मासतिर जाँदैछु है। ल सो के के हुन्छ बाटोमा हेर्दै गर्नुहोस्, किप वाचिङ है त। के भने निस्किन चाहिँ यसो भाइहरू चाहिँ माथि नै गइसकेको छ क्या, तिनीहरूलाई वेट गरेर बसिरहेको म चाहिँ। अब तिनीहरू चाहिँ अलरेडी माथि गइसकेको छ। सो म पनि अब यहाँबाट निस्किन्छु, म र हाम्रो एउटा भाइ छ प्राञ्जल भाइ है, सर लाएर। सो अब हेर्दै गर्नुहोस् बाटोमा के के हुन्छ, किप वाचिङ है। सो गाइज अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है त। यो न्यू बाइक हो क्या बाबु?
साथीको हो यो, साथीको हो।
साथीको। ल बाटोमा हाम्रो अर्को भ्लगर भाइ पनि देखिसकेको छ होइन, हाम्रो सुमित भ्लग।
भाइ होइन।
गएर माया दिनु होला सुमित भ्लगलाई पनि होइन।
ला मेरो मोबाइल बिग्रेर भ्लगै हाल्न पाएन अहिले।
किन र किन
फुट्यो भने डिस्प्ले नै दादा। कुन तपाईँको त्यो? त्यही S23 ultra फुट्यो भने मा 30,000 लाग्छ डिस्प्ले।
हो र?
भने ल्यापटप एउटा छ, त्यही बनाउनु पऱ्यो भनेको अब।
ल ल है त, ल राम्रो जा ल।
ल दाइ म त्यो साथीलाई ल दादा हजुरहरू लामो यात्रा कहाँसम्म पुग्यो?
ओके माथिसम्म भयो,
अगाडि नजिक
अगाडि सिधा
अगाडि।
ए भाइ अर्को एमटी भ्लग आइसकेको छ।
ऊ अब यहाँ अर्को मान्छे भेटिसक्यो। यहाँ ऊ हामी।
ए भाइ न ल मेरो भाइ भेटिसकेको छ त्यहाँ होइन।
यस्तै यस्तै
ल हेलो गर्दै भाइ, कता हो नि तिमी?
हेलो
के वरिष्ठ
बारिस्टा होला।
समाप्त यो?
टाढा गाउँ।
गाइज हामी चाहिँ फाइनली कार्तिके आइसकेको छौँ, कार्तिके बजार है। देख्न सक्नुहुन्छ हाम्रो कार्तिके बजार। न कुत्ता कमिना समाप्त। ओइ र सो फाइनली गाइज हामी चाहिँ कार्तिकेको डाँडा पनि आइसकेको छौँ। अब यहाँबाट चाहिँ माथि जानु छ, भाइहरू अझै वेटिङमा छौँ हामी, भाइहरू आउँदैछ त्यहाँ है। अनि अब हामी यो बाटो हुँदै सरर जान्छौँ है। अनि देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ एकदम कुहिरोहरू लागिरहेको छ, 2-4 दिनै भइसक्यो क्या यसरी कुहिरो लागेर चाहिँ यस्तो धुम्म धुम्म नै भएको। अनि अब यहाँ फोहोरहरू फाल्ने यहाँ छ, अब मान्छेहरूले जथाभावी जथाभावी फोहोर गरिरहेछ।
ठिक छ, अब यो फोहोरहरू हामी नै सफा गर्नुपर्छ। उठा त ल, हो thank you ल मेरो भाइले। अनि त्यहाँ केटाहरू भर्खर आइपुग्यो है, त्यहाँ यति ढिला आएर अब तिन तिनजना आइरहेको छ है। तर यस्तो चाहिँ do not ride है, अनि हेलमेट पनि लगाएको छैन, यसरी चाहिँ राइड नगर्नु होला है कृपया।
यो चाहिँ अलि
किनभने अब हामी यहाँको मान्छे अब लोकल भयो, एक्सिडेन्टले लोकल त लोकल त उता बाहिरको मान्छे त्यो केही पनि भन्दैन क्या, त्यही भएर सेफ्टी फर्स्ट हुनुपर्छ होइन बाबु? What you think about मेरो टपिक चाहिँ? अब हामी लोकल त लोकल हो, हामीलाई यो बाटो पनि थाहा छ होइन, कस्तो छ यो बाटोमा, के खाल्टो छ कुन छ सबै थाहा छ नि त। त्यही भएर पनि अब भाइहरूले चाहिँ अब हेलमेट नै नलाइकन आएर छ, त्यहाँदेखि म फेरि गाली चाहिँ गर्छु, आफ्नै सेफ्टीको लागि हो।
आफ्नै लागि हो यो,
अब हिरो भएर हिँडिरहेको छ होइन सबजना। बाबु हेलमेट चाहिँ लाउनु पऱ्यो है, सेफ्टी फर्स्ट,
त्यसरी भएन नि, सेफ्टी फर्स्ट।
त्यही हेर्नु नि त्यहाँ
सेफ्टी फर्स्ट है।
पुरै चेन्ज देखिरहेको छ क्या त्यो त।
अँ बाबा चेन्ज देखिरहेको छ नि।
यता पानी परिरहेको जस्तो, यता उस जस्तो होइन, यता डढेलो लागिरहेको जस्तो।
अनि हाम्रो भाइ चाहिँ के अरे साहिलको, के अरे
साहिलको भाइ
साहिलको नि भाइ, बाबा रे को पनि भाइ भनेपछि ल welcome, मेरो भ्लगमा तिमीलाई स्वागत छ। मेरो सब्सक्राइब गर्नु पऱ्यो नि त, गराएको छ कि छैन? Anti vlog one, anti vlog one, साहिललाई सोध न, सब्सक्राइब गर, केटाहरूलाई नि भन ओके।
मजै।
सो अझ हामी चाहिँ अब कार्तिकीको डाँडा जाँदैछौँ भाइहरूसँग माथि रिफ्रेस।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
कस्तो भइरहेछ नि आज बिदा हिँड्थ्यो र?
आज चाहिँ बिदा लिँदै क्या मैले।
ए अब अफिस बोय भइरहेछ आजकल काम गर्ने है। पैसा कति स्यालेरी रे?
20,000 ओटी सोटी
20,000 रे। आमै सक्छ त नि कसैले?
गरेर 30,000।
अब तो सच बोल दे भोसड़ी।
सक्दैन नि होइन र?
कहाँ सक्दैन नि।
तर आजको भ्यू दामी देखिरहेको छ, यस्तो हुस्सु लाग्यो पनि होइन। यो चाहिँ इलामहरू जस्तो टाइपको क्या होइन, त्यस्तै देखिरहेको छ।
उतापट्टि चाहिँ पुरा
हेर्नु त यहाँबाट सक्क लाएर नाइस। ल अब दिनभरि चाहिँ अब आज हाम्रो गाउँ टोलको भ्लग हुनेछ। मेरो चाहिँ केटाकेटी हो होइन, अब मेरो अङ्कल आन्टी बाउ आमा को कोहरू होइसिन्छ सबैजना को कोले हेर्सिन्छ। प्रायः जस्तो त मेरो भाइहरूले नै हेर्छ होइन, मलाई I know that. ल तपाईँहरू पनि अब जर्सिङ पौवा कार्तिके घुम्न आउन चाहनुहुन्छ भने चाहिँ एकदम दामी छ है, आउनु होला। अनि अब यहाँ धेरै आइरहेको हुन्छ नि, फ्राइडे स्याटरडे त बब्बाल प्याक हुन्छ क्या यो माथितिर।
अहिले त बाटै बिगारिदियो क्या।
अनि हाम्रो युनिस भाइ के छ?
ठिक छ आए।
अनि त्यो चस्मा त के लान है चस्मा, बास
यो बालेन चस्मा हाल्दैन
हतार देख्छ र।
ह्यान्डसम भाइ है फेरि मेरो।
9,000 पऱ्यो त्यस्तै। बट्टा देखाइदिउँ त चस्माको।
9,000को चस्मा
बालेनको फेरि बालेनले
बालेनको हो, बालेनको चस्मा। ल ल ल ल ल दामी दामी।
गिफ्ट हाने बालेन दाइले।
सो अब हामी यहाँबाट मुभ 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 होइन त।
टेम्पोररी हो।
अनि यहाँ शुक्रबार शनिबार चाहिँ बल प्याक हुन्छ है गाइज जर्सिङ पौवाको डाँडामा चाहिँ।
टाढाबाट हेर्दा त्यस्तै सेफ्टी फर्स्ट हो दाइ।
ल सो फाइनली गाइज भाइहरूलाई चाहिँ मैले हेलमेट लाउनु लगाइसकेँ। मेरो सब भनेको चाहिँ मान्छ, तर त्यो लोड चढ्नुको कारण चाहिँ अब हामीसँग अलिकति एक्स्ट्रा बाइक छैन, त्यही भएर त्यो लोड छ होइन।
फेरि सुरु भइहाल्यो।
अब 220ले त चौवरै,
ट्रिपल लोड चाहिँ उसको घर चाहिँ नगरकोटमै हो, त्यही भएर।
220ले त चौवरै बोक्छ नि होइन र?
मैले हराएको बाइक भेटाएँ गाइज, 2 वर्ष 3 वर्ष हराएको थियो होइन बाइक, भेट्यो अहिले चाहिँ है।
अँ ल बधाई छ, आज त्यसकै उपलक्ष्यमा सानोतिनो पार्टी जाँदैछ यहाँ है। COW cow, cow mean गाई। ल सो गाइज हामी चाहिँ अब यहाँ काफल खाने प्लानिङ पनि गरिसकेको छौँ। ऊ यहाँ अगाडि काफलको बोट छ अरे होइन। अनि अब एकछिन काफल साफल खान्छौँ, अनि फेरि सर बिस्तारै तलतिर लाग्छौँ है त। अब त्यही हो, काफल पनि खाएको थिएन यसपालि, तर अस्तिको उसमा मैले अस्तिको राइडमा चाहिँ केटाहरूले खाँदै थियो, तर त्यो बब्बाल अमिलो थियो क्या त्यो काफल। तर अब हेरौँ हाम्रो यहाँको हाम्रो होमकै हाम्रै वरिपरि गाउँ टोलकै यता कता हो।
भाँचेर फाल हो।
ल सो गाइज अब भाइ चाहिँ काफलको रुख चढ क्या चढिदिएको क्या, बाह्र चढे जस्तो वा पुगिदिइसकेछ क्या।
त चप्पल लगाएर गएको थिएन अँ भनेर मुजी उहाँ पुगिसकेछ त्यो त।
ल
हुन त घरभरि
तर मान्छेहरू पनि एउटा हुन्छ नि, एउटा मानव जातिकै एउटा प्राणीहरू क्या। हामी चाहिँ पहिला अब होइन बाँदरै भएर होइन, लाइक अब डेभलप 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 हुँदै आएर
बाँदर भएरै। ल तपाईँलाई एउटा चाख्न दिइहाल्छु म ल।
यो भुइँको त नखाने भयो म नखाने भयो।
त्यही दाइ खाइ हेर्नु न, उहाँबाट टिपे
त्यहाँबाट हाँगा भाँचेर फाल त, हाँगा नभाँच यार।
हो हो पिके। ओए उ त्यहाँ हेर त, त्यही हाँगामा हेर्दा उतापट्टिको झुप्पो छ, त्यो पनि फाल्दा, त्यो हाँगा नछोडिकन
ल यो वर्षको चाहिँ मैले बोर्डबाट टिपेर खाएको फर्स्ट टाइमै हो है। ल नत्र भने
हामीले फर्स्ट टाइम हो।
त्यहीँबाट फाल ल।
आफ्टर अ लङ टाइम सानो सानोमा हामी इटाखालको त्यो हाम्रो पञ्चमहालक्ष्मी मन्दिर छ नि, त्यो साइडमा चाहिँ गुराँस अनि लाली गुराँसहरू प्लस काफलहरू चाहिँ बाबाल वाइल्ड फल्थ्यो क्या।
हात काँडा पनि रहेछ त्यहाँ,
अनि स्विमिङ खेल्ने दिनभरि, अनि त्यसपछि ल्याएर सर्लक्क ल्याएर चाहिँ काफल साफल खान जान्थ्यो क्या।
जम्मा गरौँ अनि खाऊँ ल। यहाँ हातमा पर्ने गरी फाल ल।
सो ल दामी दामी। ल आज पनि लङ टाइम पछि काफल खाँदैछु। केटाहरू सब आफ्नो आफ्नो तालमा, सब काफल कहिले आउला र मा खाउँला भनेर बसिरहेको छ थापेको।
हेलो हेलो,
ल खै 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 यता
देखाइदिउँ देखाइदिउँ,
ल देख्न सक्नुहुन्छ guys,
test गरौँ,
निसल
this is the
test गरौँ, टेस्ट।
कापल,
natural काफल है, हाम्रो लोकल,
ओहो अमिलो रहेछ केटा हो अलिकति।
तर अमिलो चाहिँ हुन्छ।
एउटा चाहिँ ए एकछिन
कालो त्यो समातौँ त, आउँदैछ फाले फाले पात फाले त।
मिठो यार,
दामी केटा।
ल उका कालो कालो भएको छैन,
कालो कालो भएको छ, खान्छस्?
गुलियो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
कालो कालो भएको खाने यो त कालो कालो।
This भने क्या, this one.
This one ए सच, तैँले चाहिँ के गलत बुझिस् र तैँले पनि?
तपाईँले भनेकै गलत तरिकाले,
मान्छेहरूको गलत नेगेटिभ सोच जान्छ, थट जान्छ, थाहा छैन।
होइन, मैले गलत हिसाबले भने होइन, कालो कालो खाने भाइ त भने मैले।
तपाईँको सब्सक्राइबरहरूले गलत सोच्छ नि त।
ए काफल काफल यसरी जथा हेर्छ न फाल्दै।
यो कालो कालो चाहिँ मिठो हुँदो रहेछ। त्यसले त मुखमै हाने, मुखभरि मुजी बाँदरले त्यो जम्मा गरेर राख्छ नि यस्तो साइड साइडमा।
भाइ त बोटमै खान लाग्यो बोटमा। खतरा मिठो रहेछ यार।
पिके भाइले बन्चरोले बोटै काटिदिएपछिको दृश्य।
अनि हाम्रो एउटा भाइ मिस भइरहेको छ, को रे त्यसको नाम?
अनुरोध भाइ चाहिँ हाम्रो विदेश उठ्यो है, जापान अब।
अनुरोध भाइ। अनुरोध भाइ। सो विदेश उड्यो, जापान उड्यो, अब उसले जापानबाट हाम्रो भ्लग हेर्छ नि त।
अनि बाबु तँलाई
ल so we are miss you है मेरो भाइ। खास त यहाँ भएको भए त नि यहीँ हुन्थिस् होला है। सो अब केटाहरू विदेशिनु पर्ने छ, के गर्नु, नेपालमा गाह्रो छ।
बेरोजगारी चाहिँ हामी तिनजना है, युनिस, निवन दाई। बेरोजगारी नेपालमै बस्यो, नेपालमै केही गर्छु भनेर।
को त बेरोजगारी? त तेरो त अफिस भने होइन अघि।
अनि त्यो अफिस त अब अफिस त अफिस हो, तपाईँ त बेरोजगारी नै हो दाइ।
तेरो दाइ पनि बेरोजगारी जस्तो लाग्छ तँलाई?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं, तड़प नहीं।
अर्को बेरोजगारी उ त्यो रुखमाथि काफल खाँदैछ।
अब भयो आइज।
इनफ भाइ।
भइसक्यो आइज। हिजो ट्याटु हानिदिएको केटा हो, बसिसक्यो अहिले चाहिँ ट्याटु चाहिँ खतरा
फोटो हान्नु, फोटो हान्नु पहिला भने। ल देख्न सक्नुहुन्छ गाइज काफल है, दामी।
है, बवालै छ है काफल चाहिँ।
एउटा फोटो हान्नु त ल। ल काफल आज चाहिँ मैले एमटी हुडको ज्याकेट लगाएर आएको छु गाइज
ल अहिले हामी ठ्याक्क जाने डिस्टेन्समा गएर तपाईँहरूलाई भेट्छौँ।
यो है। अनि बोर्डै केटाहरूले त बोर्डै रुखै टिपेर ल्याइदियो नि काफलको है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद मेरो भाइ लोकलाई।
अहिले म बनाउँछु। अब त्यही हो होइन, हेर्दै गर्नु होला। अब हाम्रो त्यहाँ बस्ने ठाउँ आइसक्यो चट्ट लगाएर, अनि हामी चाहिँ त्यहाँ गएर चट्ट बसेर त्यहाँ हाम्रो काम सकाएर हजुरहरूलाई टक्क त्यहाँको भ्यू र हाम्रो रमाइलो देखाउँछौँ। हो कि होइन दाइ?
हो मेरो भाइ।
अर्को यहाँ चढ्दैछ गोरु, आलडाँडाको बाँदर। त्यस्तो हुन्छ फेरि। कस्तो भयो, मजा आयो? ल
एउटा सानो बुद्धको दामी मूर्ति बनाएको रहेछ है हाम्रो, त्यही भएर चाहिँ म फेरि सर्लक लाएर यहाँ आइरहेको छु। सो देख्न सक्नुहुन्छ है। त्यो बालुवा यहीँ ल्याउनु लगाएको हो दाइ?
गिटी।
गिटी के गर्नु लाग्छ र अब यहाँ?
यसलाई पेन्टिङ गरेर रङ रोगन गर्ने।
यसलाई पेन्टिङ गरेर रङ रोगन गर्नु बाँकी हो अब। अझै फुल फिनिसिङ त भएको छैन है यो।
अब अहिले होइन,
अब कति जति टाइम लाग्छ?
अब एक महिनाभित्रमा।
एक महिनाभित्रमा हुन्छ। यहाँ पार्क जस्तो बनाउनु लाग्यो, पार्क
पार्क यो कलरहरू रङहरू
अनि बस्ने बेन्चहरू चेयरहरू पनि राख्नुहुन्छ होला नि यहाँ त। तर त्यस्तो राख्यो भने चाहिँ अलिकति धेरै होइन फलामको क्या, त्यस्तो राखेर एउटा यस्तो पार्क जस्तो बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है।
त्यसको हजुर अब बजेट अलिक कमै छ, यो बजेटले गर्दाखेरि हरेक चिज बजेटले खास खास गिटी ल्याउँदैछ ढलान गर्नलाई।
त्यही त बजेटले गर्नुपर्छ है। ल हस् दाइ, धन्यवाद। ल ए हस्। त्यही त अहिले तल गाडी देखाएको चाहिँ गिटी ल्याउँदो रहेछ यहाँ ढलान गर्नलाई। अब जस दामी छ, बिस्तारै बिस्तारै बन्दैछ अरे है, पेन्टिङहरू हुनु बाँकी छ। अनि अब त्यही म पनि अब यहाँबाट लाग्छु है सर, र अब माथितिर गएर भेटौँला। सो गाइज एन्टी भ्लग वानको चाहिँ अलिकति चर्चा परिचर्चा चाहियो क्या होइन र। हामी चाहिँ हाम्रो यहाँ एउटा बस्ने फेभरेट प्लेस थियो नगरकोटमा। सो अब दाइ चाहिँ आज हस्पिटल जानु भएछ है कामले गर्दा, सो बन्द हुने भयो। अनि मेरो भाइको चाहिँ स्यालेरी आएर हामी चाहिँ एकदम रमझम गरेर बाबाले हिँडिरहेको छौँ है।
अहिले देखाउँछु ल रमझम, तपाईँहरूलाई पैसा तिर्ने बेला रमझम देखाउँछु।
के भनिस्?
के गर्नु त गाइज, अब स्यालेरी आएर के गर्नु, अब नगरकोटमा अब धाउने पोखरा जानुपर्छ भोलि बेलुका, अब टक्क बस्नु दिने।
कप कप के भनिस् रे? कप कप के भनिस् रे?
कति बजी हिँड्ने रे? 4 बजी?
ल अब हामी चाहिँ त यहाँ बन्द रहेछ, तल पनि दाइकै हो क्या त्यो क्याफे पनि। सो हामी त्यहीँ जान्छौँ। के अरे त्यो क्याफेमा?
जम्बोको cafe,
Bombay
Gumbo cafe.
Gumbo cafe. This is the Gumbo Cafe guys, this is the Gumbo Cafe. ल देख्न सक्नुहुन्छ गम्बो होम। ल है त अब यहाँ बस्थ्यौँ न त, कस्तो रहेछ हेरिदिउँ न त होइन। के छ आज रिच रिच किडहरू, रिच किडहरू आएको छ। नहो क्या कसो यताभित्र पनि बस्नु मिल्छ दाइ? हेरौँ न होइन, दामी रहेछ त यहाँ धम्बो क्याफे त। ल सो गाइज हामी चाहिँ अहिले अब धम्बो क्याफेमा छौँ नगरकोटमा है। त्यही एकछिन अब त्यहाँ माथि गएको दाइको क्याफे बन्द रहेछ। अनि त्यो पनि दाइकै यो पनि दाइकै क्याफे हो भनेर चाहिँ अनि हामी यहाँ सक्क लाएर आएको छौँ। तर यहाँ त पुरा भिआइपी बस्ने ठाउँ जस्तो रहेछ त बाबु।
हामी भिआइपी त हो नि।
बाहिर बस्दिनेहरू
बा यहाँ त लास्टै हप्पा हुन्थ्यो नि।
वाइफाई छ त यहाँ नि,
उता बस्ने हो कि उता होइन त?
जाउँ न, जाउँ न, जाउँ।
जाउँ न आइज। यहाँ अलिक खुल्ला ठाउँ भनेको त यही हो। तल पनि छ, तल कताबाट जाने? ए तल पनि रहेछ नि त। अनि
तल नि त
ए रुम पनि छ त यहाँ, रुम पनि रहेछ नि त यार।
बवाल लाग्छ त यार। अर्को दाइ यहाँको दाइ, ए काफल त यहीँ रहेछ, यस्तो डेन्जर।
कस्तो कालो कालो ब्ल्याक भएर बसेर चाहिँ।
के
अनि त्यो त्यहाँ पनि एउटा दामी होटल बन्दैछ है गाइज, देख्न सक्नुहुन्छ, खतरा खतरा। ल धम्बो क्याफेमा छौँ हामी चाहिँ। अब के गर्ने, यहाँ बस्ने कि के गर्ने guys?
बस्यौँ न एकछिन, अब एक दुई हानेर जाउँ।
What do think about? ल बस्ने।
काफल खाँदैछ है, अझै काफल खानु पुग्यो। कति काफल खाएको हो तिमीहरूले आज त? त काफल चाहिँ फेरि हाम्रो टाउको माथि छ क्या, जति खाए पनि हुन्छ क्या। जस आज काफल हन्टिङ भयो दामी पारामा केटाहरूसँग भाइहरूसँग एकदम रमाइलो भयो है आजको दिन। अनि दामी दामी अब देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो के क्याफे रे बाबु यो? ग्याम्बो क्याफेबाट चाहिँ अब बवाल भ्यूहरू पनि बवाल देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ बस्ने सब व्यवस्था रहेछ, लाइक क्याफे प्लस होइन। अनि रुमहरू पनि दामी दामी रहेछ, मैले गएर हेरिसकेँ अघि है। अनि तलहरू पनि बार्बिक्यू गर्न सक्नुहुन्छ यहाँ तल साइडतिर। यस भ्यू चाहिँ दामी नै देख्ने छ है। ल अलिकति तुवालो नलाग्यो भने चाहिँ खतरा। यहाँ त काफलै काफलको बोर्ड रहेछ क्या है बाबु, पुरै काफलै काफल। ल यो पनि काफल हो, यो पनि काफल हो, अनि यता हाम्रै टाउको माथि काफल। केटाहरू आमामा हैट कस्तो खाइरहेछ, ग्वामकी ग्वाम प्वाङकी प्वाङ घाप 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 होइन तपाईँहरूको भ्लगमा, किनभने अलिकति शान्तिको कुरा गर्न। सो अब हाम्रो भाइले चाहिँ बाबु ट्याटु देखाइदियो तेरो न्यु है, न्यु ट्याटु हानेको छ।
क्या पोलिरहेछ त यार,
सो त्यसको लागि चाहिँ धेरै धेरै बधाई छ तँलाई होइन। यसरी अब ट्याटु हान्न आउनु ठिकै छ, के छैन।
अगाडिबाट देखाइदिनु न, बच्चाहरूले फेरि टेम्पोररी भन्न।
ल हेर्न सक्नुहुन्छ ट्याटु दामी छ है, तर टेम्पोरेरी हो है फेरि,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ल कस्तो ट्याटु मुख यत्रो बनाएर।
रियलमा होइन गाइस, टेम्पोरेरी है फेरि, रियलमा होइन नि फेरि। सो हामी चाहिँ अब यहाँबाट सर्लक ल्याएर घरतिर जाँदैछौँ। अन्त केटा
हो
जोस चाहियो यार, जोस जोस चाहियो, जोस होइन त केटा हो।
हो सफल जोस हो कि यो चाहिँ
सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। जाने बेला एउटा एउटा सिनेमेटिक सर्ट हान्छु है, त्यही हो, that's it.
अझ काफल पुगेको छैन
So bye bye Nagarkot. अब हामी चाहिँ नगरकोट त हाम्रो लागि त के अरे बाबु त्यो मामा घर त टाढा छ नि, कोही कोहीको टाढा हुन्छ।
मामा घर, मामा घर होइन
मामा घर होइन, पानी पँधेरो क्या, पानी पँधेरो हो क्या। हामी कफी खान बिहान बिहान नगरकोटमै आउँछौँ फेरि है गाइस, यति कुरा चाहिँ याद राख्नुहोस्।
मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
भन्नै पर्छ।
हाम्रो घर नजिकै छ होइन, होइन बाबु?
हो
त्यही भएर हामी नगरकोटतिर चाहिँ चेलपेल दिन आइरहेको हुन्छौँ। र नगरकोटको सब्सक्राइबरहरू हुनुहुन्छ भने तपाईँहरू पनि अब यसो भेट्न आउनु सक्नुहुन्छ है हामीलाई, हाम्रो ग्याङ ब्याङलाई। त्यही हो ल अब।
जोइन हुन सक्नुहुन्छ।